नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। स्थानीय निर्वाचनको मिति घोषणाको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले आज नेपाली कंग्रेसका शीर्ष नेताहरूसँग छलफल गर्दै हुनुहुन्छ। अहिलेकै अवस्थामा निर्वाचनको मिति घोषणा गरी आन्दोलन गर्ने मधेसी मोर्चाको चेतावनीपछि प्रधानमन्त्री पुष्पकमल दाहालले त्यसबारे सत्ता साझेदार दल कंग्रेससँग छलफल गर्न लाग्नु भएको हो। निर्वाचनको मिति घोषणाका विषयमा साझा धारणा बनाउन सत्तारूढ दुई दलले प्रमुख प्रतिपक्ष एमालेसँग छलफल गर्ने तयारी गरेका छन्। सत्ता साझेदार दुई दलको बैठक अहिले बिहान 9 बजे बालुवाटारमा बस्दैछ। निर्वाचनको मिति घोषणा गर्ने विषयलाई लिएर मोर्चाले हिजो कडा आपत्ति जनाएपछि दबावमा परेका प्रधानमन्त्री दाहालले कंग्रेससँग त्यसबारे परामर्श गर्न लाग्नु भएको हो। निर्वाचन आयोगले आजसम्मको मितिमा चुनावको मिति घोषणा नभए प्रारम्भिक रूपमा निर्वाचन गराउन नसक्ने जनाउ दिएपछि प्रधानमन्त्री दबावमा पर्नु भएको छ। पूर्वाधार विकासमा सहयोग पुर्याउने उद्देश्यले राजधानीमा आजबाट पूर्वाधार सम्मेलन सुरु हुँदैछ। राजधानीको एक होटलमा अपराह्न 4 बजे प्रधानमन्त्री पुष्पकमल दाहालले सम्मेलनको उद्घाटन गर्नुहुनेछ। यद्यपि बिहान 9:30 बजेबाट नै सम्मेलनको प्रारम्भिक सत्र सुरु हुनेछ। 2 दिनसम्म चल्ने सम्मेलन 2072 सालको विनाशकारी भूकम्पपछि क्षति भएका पूर्वाधारको निर्माणमा केन्द्रित रहने सरकारी अधिकारीले जनाएका छन्। नेपाल उद्योग परिसंघ र नेपाल युवा निर्माण व्यवसाय मञ्चको आयोजनामा हुन लागेको सम्मेलनमा नेपाल र भारतका उच्च अधिकारी सहभागी हुने आयोजकले जनाएको छ। सम्मेलनमा भाग लिन भारतीय रेल मन्त्री सुरेश प्रभाकर प्रभु हिजो नेपाल आइसक्नु भएको छ। सम्मेलनलाई प्रधानमन्त्री दाहाल, उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि, कृष्ण बहादुर महरा, ऊर्जा मन्त्री जनार्दन शर्मा, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेल, नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई लगायत नेताका साथै भारतीय रेल मन्त्री प्रभुले पनि सम्बोधन गर्नुहुनेछ। सम्मेलनलाई 6 खण्डमा विभाजन गरी विभिन्न कार्यपत्रहरूमा छलफल हुने बताइएको छ। राष्ट्रिय गौरवका आयोजना तथा अन्य पूर्वाधार विकासमा उल्लेख्य प्रगति हुन नसकिरहेका बेला आयोजना हुन लागेको सम्मेलनले पूर्वाधार विकासमा महत्वपूर्ण उपलब्धि हासिल गर्ने आयोजकले दावी गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राजधानीमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको तेस्रो दिन आज निर्वाचन प्रक्रिया सुरु हुँदैछ। अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष कमल थापा र राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले उम्मेदवारी दिनुहुनेछ। यसअघि थापाको नेतृत्वमा सहमति बने पनि पदाधिकारी मनोनयन र चुनाव चिन्हमा कुरा नमिलेपछि सर्वसम्मतिको सहमति तोड्दै लोहनीले अध्यक्षमा उम्मेदवारी दिन लाग्नु भएको हो। यद्यपि अध्यक्ष पदमा सर्वसम्मति जुटाउनका लागि शीर्ष नेतृत्वबाट प्रयत्न भइरहेको पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन प्रक्रिया अन्तर्गत दिउँसो 1 बजेबाट उम्मेद्वारको नाम दर्ता सुरु हुनेछ। बंगलादेशमा जारी शेख कमल अन्तर्राष्ट्रिय क्लब कप फुटबल प्रतियोगितामा आज मनाङ मर्स्याङदी क्लबले माहे मोडर्न स्पोर्टिङ क्लबसँग प्रतिस्पर्धा गर्दैछ। चितगङमा हुने खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजेपछि सुरु हुनेछ। समूह बीमा रहेको मनाङले आफ्नो पहिलो खेल खेल्न लागेको हो। घरेलु फुटबलमा खेलेको पछिल्ला सबै 3 प्रतियोगिता जितेको मनाङको मनोबल उच्च देखिएको छ। बंगलादेशको प्रिमियर लिगको 10औं स्थानको क्लब माहे मोडर्न स्पोर्टिङ क्लब विरुद्ध राम्रो प्रदर्शन गर्ने मनाङका प्रशिक्षक छिरिङ लोसाङले विश्वास व्यक्त गर्नुभएको छ। मनाङका कप्तान अनिल गुरुङले पहिलो चरणमा आफ्नो लक्ष्य सेमी फाइनल पुग्ने रहेको बताउनुभयो। आफ्नो दोस्रो खेलमा मनाङले अफगानी क्लब असमाईसँग प्रतिस्पर्धा गर्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।